नमस्कार साथीहरू, आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने ट्रेड टावर कम्पनीको बारेमा हामी भिडियो लिएर आएका छौँ। भिडियोमा धेरै लामो कुरा नगरिकन सर्टकटमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजीको 81,56,09,700 रुपियाँको 48%ले हुन आउने 39,71,693 किता चाहिँ आइपिओ सेयर निष्कासन गर्ने अनुमति पाएको थियो र उक्त आइपिओ चाहिँ कम्पनीले पहिलो चरणमा बाँडफाँड गरिसकेको छ। अब भने दोस्रो चरणमा चाहिँ कम्पनीले 32,96,505.19 किता चाहिँ जारी गर्दैछ। रु कतिको दरमा जारी गर्दैछ भन्दा 100को दरमा जारी गर्दैछ। र अब कति किताको लागि आवेदन दिने भन्दाखेरि चाहिँ 10 किता मात्रै आवेदन दिनु होला। किन भन्दाखेरि अहिले आइपिओ भनेको एकदम चाप बढेको छ। यो कारणले गर्दाखेरि पैसा वेस्ट गर्न पर्दैन। यो सँगै अब अर्को कम्पनी पनि विकास हाइड्रो पावर पनि आउँछ। यो कारणले गर्दाखेरि पैसा ब्लकमा नराख्नु होला, 10 किता मात्र एप्लाई गर्दा हुन्छ। र अब आइपिओ भर्ने जतिसुकै भए पनि यो कम्पनीको आइपिओ पाउने भनेको जम्मा 3,29,505 जना लक्की भाग्यमानी साथीहरूले मात्र यो कम्पनीको आइपिओ 3,29,505 जनाले पाउनुहुन्छ। र अब कहिलेसम्म एप्लाई गर्न मिल्छ भन्दाखेरि चाहिँ आज जेठ 14 गतेदेखि 19 गतेसम्म तपाईँहरू यो कम्पनीको सेयर भर्न सक्नुहुन्छ। लगानी गर्ने कि नगर्ने भनेर भन्दाखेरि चाहिँ लगानी गर्नको लागि चाहिँ कम्पनी के छ भन्दा इपिएस 5.53 पैसा रहेको छ, बुक भ्यालु 123.09 छ। मजाले लगानी गर्ने, किन भन्दाखेरि हामीले 100 रुपियाँमा लगानी गर्ने कम्पनीको अलरेडी नै यसको मार्केटमा चाहिँ यसको मूल्य कति छ त भन्दा 123 रुपियाँ छ क्या। भने पछाडि हामीलाई 23.9 पैसा चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ प्रोफिटै छ। यो कारणले गर्दाखेरि लगानी गर्न मजाले हुन्छ। र यसको बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल रहेको छ। त्यस्तै कम्पनीलाई चाहिँ अब इक्रा नेपालले चाहिँ रेटिङ के गरेको छ भन्दा BB- गरेको छ, जसले गर्दाखेरि के हुन्छ त दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको छ भनेर यसले सङ्केत गर्छ। र अब कुरा गरौँ कम्पनीले के काम गर्छ भनेर। कम्पनीले चाहिँ यो ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनीले चाहिँ यसको मुख्य काम भनेको यसले अपार्टमेन्टहरू बनाउने यस्तो काम गर्छ। यसको मुख्य परियोजनामा ट्रेड टावर थापाथली रहेको छ, जनता रेसिडेन्सी भैँसीपाटी छ, त्यस्तै जनता क्रिस्टल पशुपति छ, त्यस्तै ट्रेड टावर गौशाला यस्तो यसको मुख्य अहिले परियोजनामा रहेका छन्। त्यस्तै मुख्य काम भनेको चाहिँ रियल इस्टेट भवन गराउने, भाडामा दिने, अपार्टमेन्ट बनाउने, बिक्री गर्ने, निर्माण कार्यहरू गर्ने भनेर बुझ्नुहोस्। ट्रेडिङ इन्डेक्समा पर्ने यो कम्पनी रहेको छ, जसमा ट्रेडिङ सेक्टरमा अहिले दुईवटा मात्रै कम्पनी छन्, बिबिसी र एसटिसी। बिबिसीको सेयर मूल्य 5,680.9 पैसा रहेको छ भने एसटिसीको बजार मूल्य अहिले 4,997.88 पैसा रहेको छ। भने पछाडि यो कम्पनीमा मजाले लगानी गर्न हुन्छ। तपाईँहरू अब यो कम्पनीको सेयर आजबाट भर्न सक्नुहुन्छ, भर्नुहोला, टाइममै भर्नुहोला। त्यस्तै सानवी कम्पनीको आइपिओ भर्ने चाहिँ टाइम सकिएको छ र अब कति सानवी इनर्जीमा कति चाहिँ आवेदन पर्यो यसको बारेमा कुरा गरौँ। कम्पनीमा चाहिँ 10.7 गुणा बढी आवेदन आएको छ। सर्वसाधारणको लागि कम्पनीले 24,15,300 किता चाहिँ बिक्री खुला गरेको थियो, जसमा आवेदन दिनेको सङ्ख्या 21,08,232 जनाले 25,89,00,720 किता आवेदन दिएका छन्। भने पछाडि कम्पनीको सेयरमा एकदम आइपिओ पर्ने सम्भावना एकदमै कम छ। 87 जनामा एकजनाले 10 किता आइपिओ पर्ने सम्भावना देखिन्छ। अब तपाईँहरूले फेरि सोध्नुहुन्छ यसको रिजल्ट कहिले आउँछ भनेर सोध्नुहुन्छ। धेरैजनालाई मैले के भन्छु भने रिजल्ट बल्ल कम्पनीमा आवेदन परेर सकियो, अब यसको लागि कम्पनीले भेरिफाई गर्छ कतिको अब पैसा पुगेको हुन्न के हुन्न होइन, त्यस्तो आइपिओलाई रिजेक्ट गर्छ। त्यस पछाडि कम्पनीले आइपिओ चाहिँ बाँडफाँड गर्छ, त्यसको लागि टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि 10 देखि 12 दिनभित्रमा यो कम्पनीको रिजल्ट आउला भनेर आशा राखौँ। आउनुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ खबर दिन्छु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।